दिदी पनि बिमारी छ भन्दै थियो, कस्तो भयो दिदी हेर्नु पर्यो एकछिन दिदीलाई। को छ घरमा? भाइ
राई।
को छ? आमा छ?
आमा सुत्नु भइरहेछ भित्र।
के भयो, साह्रो भयो क्या हौ?
हजुर, बिमार भइरहेको छ।
ए ज्वरो?
हजुर।
दिदी, ओ दिदी,
को हो?
हो ब्ल्याङ्केट ओढेर पनि सुतिरहेको रहेछ। आमा हो, साह्रो पाऱ्यो क्या हौ?
आउनु हौ, ज्वरोले मलाई कस्तो साह्रो पारेर खोकी लागेर।
ए म त दसैँमा ऊ माथितिर आउँथेँ त, भनेको थिएँ कि तपाईँ बिमारी छ भनेर। यी बिस्कुटहरू ल्याएको थिएँ, खानु न। दबाई खायो अनि?
चेयर लिएर बस्नु न, उयो छ, कोही छैन घरमा मान्छे पनि।
कहाँ छ? होइन होस्, यहाँ बस्छु नि यसो गरेर ल।
ज्वरो सर्छ है अहिले त ज्वरो।
पुरा साह्रो भयो क्या हौ?
अनि पुरा भुँडी दुखेर।
ए डक्टरहरू देखायो?
खोइ डक्टर त देखाएको, उयो दबाई दिन्छ।
दबाई खानु नि, त्यो दबाईहरू खायो? यी ओआरएस पनि खानु, पानी पनि रहेछ। यो अलिअलि बिस्कुटहरू चिया उयोहरू ल्याएको छु।
खोकी लागेर उल्टी आउला जस्तो भएर जिउ दुखेर हुन्छ हौ।
ला टाइफाइडहरू त भएन कि?
होला हौ, छुनु भएको छैन हौ यो टाइफाइड भएको कि न त के भएको, दबाई पनि सबै सकिसक्यो हौ।
अन्त काम त ऊ नानीहरू रहेछ त हौ, लाउनु नि सानोतिनो कामहरू त
बिचरा गरिदिन्छ यिनीहरूले, अलिअलि गरिदिन्छ नि भूमिका, सघाउँछ भूमिका आयो भने।
सकाउँछ।
खोइ अब एउटा दबाई खाला जस्तो छ हौ।
दबाई खानु एउटा। लु अब म पनि जान्छु, अब गाडीले छोड्छ फेरि जानुपर्छ हौ, पर्खिरहेको छ फेरि।
अब बस न हौ एकछिन, एकछिन बस न हौ, मलाई त टाउको दुखेर कोही बेला त थिचिदिने मान्छे पनि हुँदैन हौ।
साह्रो है, मान्छे छैन भने यस्तै हुन्छ नि हौ।
उल्टी आउला जस्तो भइरहेछ मलाई अरूभन्दा पनि।
दबाईहरू खानु ठिक हुन्छ। ल त जान्छु, जान्छु हौ, जानु पर्यो म पनि अब।
बस न बस।
होइन थुप्रै जग्गा छ हौ घुम्नुपर्ने कि, त्यही भएर हौ जानु पर्यो। राम्रोसँगले दबाई पानी खानु, रेस्ट गर्नुहोस् ल, रेस्ट इन पिस। राम्रोसँगले दबाई पानी खानु, रेस्ट गर्नुहोस् ल, रेस्ट इन पिस।
बेहाल